अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं।
नमस्कार साथीहरू, स्वागत गर्दछु हजुरलाई मेरो च्यानल समय चक्र ज्योतिषमा। समय चक्र ज्योतिषको तर्फबाट म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु ज्योतिष सम्बन्धित केही जानकारी लिएर। यदि हजुरहरूलाई जानकारी राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै भिडियोलाई लाइक र सेयर गर्नुहोला। साथीहरू, आज मैले ज्योतिष सम्बन्धित कुरामा चन्द्र सूर्य स्वर शकुन विचार, अर्थात् यदि हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ भने यात्राको समयमा त्यो यात्रा आफ्नो लागि कस्तो हुनेछ, राम्रो हुन्छ कि खराब हुनेछ, कुनै पनि पात्रो अथवा कुनै पनि कुरा नहेरेर आफ्नो शरीरको माध्यमबाट नै ज्योतिष शास्त्र अनुसार आफ्नो शरीरको अङ्ग अनुसार नै हजुरले त्यो यात्रा शुभ हुनेछ अथवा अशुभ हुनेछ त्यो कुराको पत्तो लगाउन सक्नुहुनेछ। त्यसलाई भनिन्छ चन्द्र सूर्य स्वर शकुन। अर्थात् कुनै पनि बेलामा चाहिँ हजुरको नाकलाई ध्यान दिनुभयो भने नाकबाट दुईटा प्वालमध्ये एक समयमा केवल एउटा प्वालबाट सासको आदान प्रदान भइराखेको हुन्छ। त्यो हजुरले विचार गर्न सक्नुहुनेछ। एउटा नाकको क्रिया, एउटा नाकको प्वालको क्रिया चलिराखेको हुन्छ, अर्को चाहिँ बन्द स्थितिमा हुन्छ, सक्रिय हुँदैन पूर्ण रूपमा। र त्यही कुरालाई हामीहरूले भनिन्छ चन्द्र र सूर्य स्वर। यदि हजुरको बायाँ नाकको प्वालबाट सासको आदान प्रदान भइराखेको छ भने त्यसलाई चन्द्र स्वर भनिन्छ। र यदि हजुरको दाहिने प्वाल, नाकको प्वाल चाहिँ चलिराखेको छ, सासको आदान प्रदान भइराखेको छ भने त्यसलाई सूर्यस्वर मानिन्छ। र एउटा यस्तो स्थिति आउँछ जुनमा चाहिँ हजुरको एक डेढ घन्टाको आसपासमा, सवा डेढ घन्टाको आसपासमा चेन्ज हुँदाखेरि एकबाट अर्कोमा जाँदाखेरि 30 सेकेन्ड, 20 देखि 30 सेकेन्ड जति हजुरको दुवै स्वर चाहिँ चलेको हुन्छ। दुवै नाकको प्वालहरू सक्रिय रूपमा सासको आदान प्रदान गरिराखेका हुन्छन्। त्यो बेलामा चाहिँ त्यस्तो स्थितिमा हजुरको सुषुम्ना स्वर भनिन्छ। अर्थात् इडा पिङ्गला र सुषुम्ना जुन हामीहरूले नाडीको कुरा सुनिन्छ, स्वरको कुरा सुनिन्छ, त्यो तीन भागमा बाँडिएको छ। मुख्य रूपमा इडा पिङ्गला धेरै चलेका हुन्छन्। सुषुम्ना भनेको चाहिँ केही समय मात्रै चलेको हुन्छ। यही कुरा भन्दा भन्दै सानो एउटा यौगिक जानकारी पनि हजुरलाई दिन चाहन्छु। चन्द्र स्वर चलेको बेलामा हजुरको शरीरमा चाहिँ शीतलता बढी हुन्छ। सूर्य स्वर चलेको बेलामा चाहिँ हजुरको शरीरमा गर्मीको प्रवृत्ति धेरै बढेको हुन्छ। सूर्यको समयमा चाहिँ पाचन क्रियाहरू, विभिन्न कुराहरू, पाचन सम्बन्धित कुराहरू, गर्मी सम्बन्धित कुराहरू बढाउन सकिन्छ भने चन्द्र स्वरको समयमा चाहिँ हजुरको शीतलता शरीरमा बढाउन सकिन्छ। र सुषुम्नाको समयमा चाहिँ हजुरले दुवैमा कन्ट्रोल गरेर कफ प्रवृत्तिलाई हटाउन सक्नुहुनेछ। वात पित्त कफ पनि यिनै स्वरको माध्यमबाट जोडिएका छन् योगशास्त्र अनुसारले। यो त थियो सानो एउटा जानकारी, हजुरको कुरा चल्दै थियो त्यसैमा सानो जानकारीको लागि मैले यो कुरा भनिदिएँ। अब सुन्नुहोस्, यदि हजुरले यात्रा गर्दै हुनुहुन्छ भने जुन बेलामा चन्द्रस्वर चलिराखेको छ, अर्थात् हजुरको बायाँ नाकको प्वालबाट, नाकको बायाँ प्वालबाट यदि श्वासको प्रक्रिया चलिराखेको छ भने त्यो समयमा शरीरमा विभिन्न स्थितिमा शीतलता हुन्छ, मन शान्त हुन्छ। त्यस्तो बेलामा यदि हजुरले यात्रा गर्नुभयो भने हजुरको लागि यात्रा शुभदायक हुनेछ। विभिन्न स्थितिमा हजुरले राम्रो राम्रो डिसिजन लिन सक्नुहुनेछ, यात्रा फलदायी हुनेछ। यदि हजुरको चाहिँ सूर्य स्वर चलेको छ भने हजुरको शरीरमा चाहिँ गर्मीको मात्रा बढी हुन्छ, कुनै पनि डिसिजन झ्याप्प लिन सक्नुहुन्न। यस्तो स्थितिमा चाहिँ हजुरको कुनै पनि यात्रा चाहिँ नगरेको राम्रो हो झ्याप्प। त्यो समयमा यात्रा गर्दाखेरि अशुभ मानिन्छ र दुवै स्वर चलेको बेलामा चाहिँ पनि यात्रा खासै राम्रो मानिँदैन। त्यही भएर यात्रा गर्दाखेरि आफूले विशेष ख्यालको साथमा अगाडि बढ्न सक्नुहुनेछ। आफूले ध्यान दिन सक्नुहुन्छ हजुरको कुन स्वर चलेको छ र कुन स्वर चलेको छैन। आफ्नो हात लगाउँदाखेरि एउटा नासिका चाहिँ चल्छ, एउटा प्वाल चाहिँ चल्छ, हजुरले ध्यान दिन सक्नुहुनेछ। यही आधारमा विभिन्न यौगिक क्रियाहरू पनि यही आधारमा गराइन्छ। र हजुरको खाना खाएपछि बायाँ कोल्टे सुत्ने अथवा दायाँ कोल्टे कुन बेला सुत्ने, यी विभिन्न कुराहरू पनि यसैको आधारमा छ। र जब हामीहरूले यदि हजुरलाई यात्रा गर्न छ तर हजुरको बायाँ स्वर चलेको छैन, दायाँ स्वर चलेको छ भने त्यस्तो अवस्थामा चाहिँ यदि हजुर चाहिँ केही समय चाहिँ 2 देखि 5 मिनट जति हजुर चाहिँ दाहिनेतिर सुत्नुभयो भने, दायाँ कोल्टेतिर सुत्नुभयो भने केही समय पश्चात चाहिँ हजुरको बायाँ स्वर चाहिँ आफै चल्न सुरु हुन्छ। त्यो एउटा प्रक्रिया हो, त्यो आफूले गरेर हेर्न सक्नुहुनेछ। यदि हजुरलाई चाहिँ दायाँ चलाउन छ भने हजुर चाहिँ बायाँ कोल्टे सुत्नुहुन्छ भने आफूलाई फाइदा हुनेछ। त्यही भएर खाना खाएपछि बायाँ कोल्टे सुत्दाखेरि हजुरको बायाँ कोल्टे सुत्दाखेरि दायाँ नासिका चाहिँ दायाँ जुन सूर्य स्वर छ त्यो चल्छ र त्यसको कारणले हजुरको पाचन शक्ति मजबुत हुन्छ र हजुरलाई पाचन क्रियामा मजबुत बनाउँछ। त्यही भएर खाना खाएपछि केही समय बायाँ कोल्टे सुत्नुपर्छ भन्ने त्यो वैज्ञानिकता छ यसमा। त्यो कुराहरू आफैले प्रयास गरेर हेर्न सक्नुहुनेछ। र जुन व्यक्तिलाई चाहिँ कफको समस्या छ तिनै व्यक्तिहरूलाई चाहिँ आफूले चाहिँ सकेसम्म सुषुम्ना नाडीलाई चलाउने प्रयास बढी गर्नुपर्छ। दुवैलाई ब्यालेन्स गर्न सक्नुभयो भने धेरै फाइदा हुनेछ। र त्यो कुराहरू यदि साँच्चीकै हजुरलाई जानकारी चाहिएको छ भने मेरो फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट हजुरले सोध्न सक्नुहुनेछ मेसेज गरेर। अन्य यदि ज्योतिष सम्बन्धी सेवाहरू चाहिएको छ भने हजुरले अनलाइन सर्भिस लिएर समय लिएर हजुरले सेवा लिन सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। यदि जानकारीहरू हजुरलाई राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। साथै हजुरलाई अन्य कुनै समस्या छ भने कमेन्ट बक्सको माध्यमबाट हजुरले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। केही दिनमा चाहिँ हजुरको 1-2 दिनमा अवश्य पनि मैले आन्सर दिनेछु। साथै ज्योतिष सम्बन्धित अन्य जानकारीको लागि www.jbweekly.com/astrologermr को सरी www.jbweekly.com वेबसाइटमा गएर हजुरले ज्योतिष सम्बन्धित पत्रिका ज्योतिष भविष्यवाणी पढ्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्। नमस्ते।